यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हामीसँग आज धेरै विषयहरू छन् पुण्य सर। हिजो मात्रै अब महाशिवरात्रि, नेपाली सेना दिवस पनि 263औं सेना दिवसको अवसरमा सङ्घीय राजधानी काठमाडौँको टुँडिखेलमा नेपाली सेनाले भव्य परेड अथवा भनौँ न सेना दिवस मनायो। त्यसमा केही अमेरिकी सेनाहरू ब्यान्ड बाजासहित देखिए। त्यसले गर्दाखेरि अहिले पछिल्लो सरकारलाई एमसिसीवादीको सरकार होइन, भनौँ न बार्बर फाउन्डेसनको सरकार, एनजिओ आइएनजिओवादीको सरकार, लुसुरवादीहरूको सरकार भनेर हर्क साम्पाङले पनि आरोप लगाइराख्दाखेरि नेपाली सेनाको यो प्रस्तुतिले, नेपाली सेनासँगै यो मिलिटरी मार्च पासमा अमेरिकी सेना पनि सहभागी हुनुले यसले ठुलो चिन्ता अथवा भनौँ न एउटा बहस सिर्जना गरेको छ। हालै एक अमेरिकी सिनेटरले पनि नेपालमा बङ्गलादेश जस्ता देशहरूमा चाहिँ अब चिनिया हस्तक्षेप अथवा भनौँ न मिलिटरी इन्टरभेन्सन हुनसक्छ अथवा चिनिया सैन्य गठबन्धनले अलिकति लगानी गर्न सक्छ, त्यो हिसाबले हामीले नै त्योभन्दा अगाडि इन्टरभेन्सन गर्नुपर्छ, मिलिटरी एक्सर्साइजहरू गर्नुपर्छ, मिलिटरी अभ्यासहरू गर्नुपर्छ भन्ने अभिव्यक्ति दिए। त्यसले अझै चासोको विषय र चिन्ताको विषय बढाएको छ। कसरी हेरिराख्नु भएको छ? अब केपी शर्मा ओलीज्यूले पनि राष्ट्रियताको विषयमा दह्रो खरो अभिव्यक्ति दिइराख्दाखेरि यी विषयहरूले मुलुक कतातिर जाँदैछ भन्ने सङ्केत गर्छ पुण्य सर?
बुझ्नेलाई इसारा काफी, सङ्केत बुझ्न सिपालु हुनुपर्छ।
हो।
हिजो महाशिवरात्रि जस्तो हामी वैदिक सनातनी हिन्दूहरूको महान चाडमा, बुद्धिस्टहरूको महान चाडमा अमेरिकन सेनाको ब्रेक डान्स, ब्यान्ड बाजा सहितको ब्रेक डान्स बहुत अर्थपूर्ण छ, रहस्यपूर्ण छ।
हो।
हुन त नेपाली सेनाले त्यो एउटा परम्परा हो, त्यो भइरहेको छ भनेर एक हिसाबले झारा टार्ने खालको वक्तव्यबाजी पनि गरेको छ।
हो, विगतदेखि नै मनाउँदै आएको हामीले भन्न।
त्यो सेनाको तर्फबाट त्यो ठिकै होला, तर हामीले बुझ्ने कुरा के हो भने हामीले देशभक्त बर्दिवाल गौरवशाली नेपाली सेना भनेको यो नेपाली सेनाको भूमिका जब देश जलिरहँदा दमकल नपठाएर चुपचाप बस्ने रह्यो, त्यसपछि हामीलाई गौरवशाली नेपाली सेनाप्रतिको विश्वास, भरोसा, यो प्रतिको एक खालको सद्भावमा कमी आएको छ।
हजुर हजुर।
र जब जङ्गलमा चितुवा कराउँछ र तपाईँको घरमा सिँगारी बाख्रो हराउँछ, त्यसको संयोग एकसाथ हुन्छ भने त्यसलाई अर्थपूर्ण कुराको रूपमा बुझ्नुपर्छ। तपाईँले भने जस्तो अमेरिकन सेनेटर जो त्यहाँको फरेन पोलिसी एक्सपर्ट मानिन्छन् र साउथ एन्ड साउथ इस्ट एसियाको उता लैजान्न भने तपाईँ के गर्दै हुनुहुन्छ?
ओ ल ल।
साउथ एन्ड साउथ इस्ट एसियाको एक्सपर्ट मानिनुहुन्छ र डोनाल्ड ट्रम्पसँग सिधा फरेन अफेयर्स मामिलामा एडभाइस दिने हैसियत राख्नुहुन्छ। उहाँले चाहिँ तपाईँले भने जस्तै अब चाइनिजहरू नेपाल, बङ्गलादेश, साउथ एसियामा धेरै भित्र पसिसके, हामीले मिलिट्री डिप्लोय गर्नुपर्छ, अब हामीले बाइल्याटरल सैन्य एक्सचेन्ज गर्नुपर्छ, नेपालमा बेस क्याम्प बनाउनुपर्छ, किनभने बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को बहानामा नेपालमा चाइनिजहरू खुल्लम खुल्ला इन्टरभेन्सन गरे भनेर गलत अफवाह फैलाएर त्यो आडमा चाहिँ एमसिसी पास गरिसकेको परिप्रेक्ष्यमा जतिखेर एमसिसी कार्यान्वयनको लागि सुशीला कार्की नामक लुसिफर सरकारलाई रवि बालनहरूलाई घचघचाउन, गगन थापालाई उत्प्रेरित गर्न एमसिसी पक्षधर, एमसिसीका दलालहरूलाई भविष्यको निम्ति एसपीपीको लागि तयार हुनु भन्ने टास्क दिन र एमसिसी कार्यान्वयन खोइ तीव्र गतिमा गर्नु पर्यो भनेर दबाब दिनको लागि अहिले इन्डो पेसिफिक कमान्डर पनि नेपाल आइरहेको बेलामा बकैदा ब्यान्ड बाजा सहित अमेरिकी सेनाको उफ्री ताफ्री रहस्यपूर्ण छ, अर्थपूर्ण छ, शङ्कास्पद छ। र यसले के सङ्केत दियो भने यो सरकार स्पेसली नयाँ भ्लादिमिर जेलेन्स्कीको अवतारमा आएको बालेन शाह, रवि लामिछानेहरूको होल मिसन भनेको नेपालको पश्चिमाकरण गर्ने, नेपालमा अमेरिकी सेनाको बेस क्याम्प खडा गर्ने, एसपीपी पास गर्ने, अनि त्यसपछि नेपाललाई सामरिक युद्धको सुरुङ ब्ल्याक होलभित्र छिराउने र अन्ततोगत्वा दलाई लामाको हेडक्वार्टर नेपाल सारेर नेपालबाट तिब्बत लिबरेट गर्न, तिब्बतलाई सेपरेट गर्न, एक चीन नीति विरुद्ध नेपालको पञ्चशीलता र असंलग्न परराष्ट्र नीति, नन एलाइनमेन्ट मुभमेन्ट र पञ्चशीलता विरुद्ध नेपालमा विदेशी सेनाको अखडा राख्न यो प्रपञ्च गरिएको हो।
हो। हो।
र यो ब्रेक डान्समा कति मान्छे हाँसे रमाए, ठिक छ।
कतिले के पनि भन्यो भने खोइ त त्यहाँ अब बुट बन्दुक छैन होइन, सादा पोसाक छ, त्यो त रमाइलो हो भने। ए बाबा यसै गरी हाँस्दै खेल्दै पस्ने हो क्या तपाईँको देशमा। अब पत्रकार भएपछि उसको कलम हुन्छ, क्यामेरा हुन्छ, स्वाभाविक हो।
हो।
इन्जिनियर भएपछि नक्सा हुन्छ, डाक्टर भएपछि मेडिसिन हुन्छ, उस सर्जरीका सामान हुन्छ।
हो।
सेनासँग के हुन्छ त? गोलीगट्ठा हुन्छ, अनि उस सैन्य उपकरणहरू हुन्छ।
हो।
त्यहाँ त सेनाको काम भनेको युद्ध लड्ने हो।
हो।
सेना थोरै तपाईँको चकडस्टर बोकेर आउँछ क्या, तपाईँको सेना थोरै मेडिसिन बोकेर आउँछ र सेनाले त लडाइँका सामग्रीहरू नि लिएर आउने हो।
हो।
त्यस कारणले गर्दाखेरि एमसिसीको प्रोजेक्ट सुरक्षाको नाउँमा सिभिल ड्रेसमा आएको सेना अब नेपालमा स्थायी रूपमा बस्न खोजिरहेको छ भन्ने कुरो पनि इन्डो पेसिफिक कमान्डरको नेपालको भ्रमणले पनि देखाउँछ। र महत्त्वपूर्ण कुरो के भने हामी यो सुशीला कार्कीको सरकारको कारण हाम्रो सार्वभौम सत्ता भयङ्कर खतरामा छ। केपी शर्मा ओलीज्यूदेखि हर्क साम्पाङज्यूसम्मले यही कुरोको चिन्ता र सरकार व्यक्त गर्नुभएको छ। लुसिफरवादीहरूले बरु एउटा रियालिटी सो गर्दै हुन्थ्यो नि, को बन्ने नयाँ जेलेन्स्की भनेर रियालिटी सो गरेर बरु पैसै उठाए पनि हुन्थ्यो होला, किनभने द लिडरबाट काँचको पर्दाबाट नेता जन्माउने प्रयत्न त रविको तुइयो, तुइएर घाटा भएन, ग्यालेक्सी 4K टिभीले करोडौँ पनि उठायो। भन्नाले यिनीहरूको जुन नाटक छ, नौटङ्की छ, आगामी संसदमा एकदमै ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर नक्कली झक्कली जम्मै लगेर अराजनीतिक मान्छेलाई भर्ती गरेर यस्तै जेलेन्स्कीका प्रेत आत्माहरू उफारेर उनीहरूले जे पाए त्यही पास गर्न सक्ने, जे चाहियो त्यही पास गराउन सक्ने लाचार छाया नन पोलिटिकल संसद भवन बनाउन चाहन्छन्, संसद संरचना बनाउन चाहन्छन्। यो खतराको सङ्केत हो।
हालै हर्क साम्पाङले एउटा स्ट्याटस पनि के लेख्नुभयो भने घन्टीमा भोट हाले हेर्नु, घन्टा हल्लाएर बस्छ भन्नुभयो। यो के भन्न खोज्नु भएको?
यो भने चाहिँ अलि अश्लीलता बुझे होलान् मान्छेले। घन्टीमा यो घन्टी नै फेरि रहस्यमय घन्टी हो। घन्टी त मन्दिरमा बज्छ, घन्टी पवित्र पूजा कोठामा बज्छ, तर जहाँ पाए ती फोहोर ठाउँमा, नालीमा, कुइगन्धे ठाउँमा लगेर टिनिनिन्न घन्टी बजाएको छ, भोट है भोट भनेको छ। भगवानको लागि आराधना गर्नुपर्ने पवित्र मन्दिरको घन्टीलाई लगेर चर्चको घन्टी जस्तो बनाएर तपाईँको भोटको लागि प्रयोग गर्छन् भने यीभन्दा स्वार्थी कोही हुन्छ? त्यस कारणले गर्दाखेरि अहिले घन्टी हल्लाएर भोट माग्नेहरू भोलि घन्टा हल्लाउँदै बस्नेछन्। अर्थात् देशको राष्ट्रिय स्वाधीनता गुम्छ, नेपालको विकास र समृद्धिको अवसर गुम्छ, नेपाल विदेशी क्रीडास्थल हुन्छ। त्यसपछि घन्टा हल्लाएर बस भने चाहिँ अश्लील होइन। भनाइको मतलब त्यो
राष्ट्रियताप्रति सचेत भएको होइन, सजग गराउन खोजेको।
रालो चुडिएको घन्टी चाहिँ घन्टा जस्तो हुन्छ क्या, हो त्यही हल्लाएर बस भने हो। उहाँले ठिकै कुरा गर्नुभयो।
यहाँनिर अब अहिले सेतोपाटी न्युजमा आयो कि सोभिताले रेणु दाहाललाई पराजित गर्छिन्, सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीबाट चितवन 3 मा सोभिताले जित्छिन्, रेणुले दोस्रो स्थानमा मत ल्याउँछिन् भन्ने कुरा गर्यो। तर उम्मेदवारी मनोनयन दर्ता भइसके पछाडि निर्वाचनको मत परिणाम घोषणा नभएसम्म अब निर्वाचन आयोगको जुन निर्वाचनको आचार संहिता छ त्यो लागू हुन्छ अथवा निर्वाचन आचार संहिता विपरीत यसरी मत सर्वेक्षणहरू, चुनावी मत परिणामहरू सार्वजनिक गर्नु हुँदैन भन्ने त्यो मान्यता र कानुन विपरीत सेतो पार्टीले चाहिँ त्यो ढङ्गको समाचार बाहिर ल्यायो भनेर अहिले उनलाई सेतो पार्टीलाई चाहिँ, सेतोपाटी अनलाइनलाई चाहिँ 1 लाख जरिवाना गरिएको कुराहरू नै आयो। कसरी हेर्नु भएको छ? अब अहिले नै त्यहाँ चाहिँ रेणु दाहालले एउटा सफल मेयरको रूपमा काम गरिराख्दाखेरि उहाँले नै जित्छ भन्ने हिसाबले पनि मान्छेहरूले बोलिराख्दाखेरि सोभिता गौतमले जित्छ भनेर जसरी सेतोपाटी अनलाइनमा आयो, यसलाई कसरी हेर्नु पर्ने सर?
यो माइन्ड मेनिपुलेटिङ गर्ने र सोभिता गौतमलाई भोट हाल्नको निम्ति पब्लिकलाई इम्पोज गर्ने उद्देश्यका साथ, यो मान्यता थोपर्ने उद्देश्यका साथ जसरी फेक एक्जिट पोल अगाडि सारिएको छ, अब अति आत्मविश्वासले भरिएको सेतो पार्टीलाई विगतमा उसले गरेका केही एक्जिट पोल मिलेकोमा भयङ्कर ठुलो गौरव रहेछ र उसले अहिले एक्जिट पोल सार्वजनिक गर्नु निर्वाचन आचार संहिता विपरीत हो। तपाईँहरूले चाहिँ राखेको सानातिना भिडियोमा फेरि त्यहाँ चाहिँ केपी शर्मा ओलीज्यू वा हर्क साम्पाङज्यूको बारेमा राम्रो कुरा हुने बित्तिकै हटाउन लगाउने, त्यहाँ बालेन शाह, रवि लामिछानेले जित्छन् यस्तो हुन्छ भन्यो भने चाहिँ हटाउन नलगाउने भन्ने बित्तिकै निर्वाचन आयोगको नाममा जसरी अहिले एक ढङ्गको सूचना आतङ्क छ। अब यो सेतो पार्टीलाई नि सुन्दैछु 1 लाख रुपियाँ जरिवाना गरेर प्रेस काउन्सिलले निर्वाचन आचार संहिता उल्लङ्घन भयो भन्यो रे भन्ने कुरा पनि आयो। तर यो फेक एक्जिट पोल गरिरहने, गर्दै बस्ने र विभिन्न किसिमको भ्रान्तिहरू फैलाउने र पब्लिकलाई भ्रमित पार्ने र सोभिता गौतमलाई जसरी पनि जिताउनु पर्ने, 12 भाइवाला मिसनलाई फत्ते गर्नुपर्ने काममा सेतो पार्टी किन घोडा जसेर लाग्यो? अब अमित ढकालजी र त्यसका सारा रिपोर्टरहरू, सम्पादक अमित ढकालजी जो विज्ञ हुनुहुन्छ, प्रबुद्ध हुनुहुन्छ, पढेलेखा हुनुहुन्छ, उहाँ लगायतको त्यो समस्त सम्पादन टिम के 5 वर्षको उमेरमा बनझाक्रीले लगेर रिठे झाँक्री बनाइवरी पठाएको हो र उनीहरूलाई भविष्यका सबै कुरा भूत भविष्य वर्तमान छर्लङ्ग देख्ने त्रिकालदर्शी नास्त्रेदमस हुन्, रिठे झाँक्री हुन् उनीहरू।
हो।
किन यस्तो खालको एक्जिट पोल फ्याँक्दैछन् भनाइको मतलब यो एक्जिट पोलको अर्थ छैन। अब उनीहरूले जुन एक्जिट पोल दिए त्यही आधारमा मतदान हुन्छ, यो जरुरी छैन।
होइन, रेणु दाहाललाई त हतोत्साहित बनाउने विषय भयो होइन?
होइन, गुगलमा जिताएको हो नि, भूगोलमा त रेणु दाहाल बलियो छिन्। रेणु दाहाल भर्सेस एमाले काङ्ग्रेस हुन्छ त्यहाँ। कस्तो कुरो गर्नुहुन्छ? रेणु दाहाल र एमालेको टक्कर हुन्छ, त्यसपछि काङ्ग्रेस आउँछ।
ए ए
सोभिता त आफ्नो जमानत बचाउन कसरत गरिरहेकी उम्मेदवार हुन्। त्यस कारणले गर्दाखेरि राजसपालाई कथित बहुमत दिलाउने अन्तर्राष्ट्रिय मिसन अन्तर्गतको यो फेक प्रोपोगान्डा हो, गोएबल शैलीको स्यालभुइँया हो, चियाकपको तुफान हो। र हुन त के यो यसलाई यसरी पनि हेरेका छन् कतिले। अब वास्तविक फेयर इलेक्सन हुँदा सोभिताले हार्छिन्, कतै सेनाको बुट र बन्दुक मुनि हुने आगामी निर्वाचनमा बाक्सा त साटिँदैन, यो पनि आशंका छ। त्यस कारणले गर्दाखेरि यो नेपाल हो, त्यसकारण हामी सजग भइरहनुपर्छ, आँखा र कान खुल्ला राख्नुपर्छ।
यहीँनिर अब रासपाकै एकजना उम्मेद्वारले जो खगेन्द्र सुनार हुनुहुन्छ उहाँले चाहिँ अब कहिले गाई काट्नुपर्छ, खाना पाउनुपर्छ भन्ने विषय अभिव्यक्ति दिँदाखेरि विवादित भइराख्दा फेरि हालै एउटा टिप्पणी गर्नुभएको रहेछ। अब मतदाताहरूसँग घर दैलो गर्ने क्रममा होला सायद। उहाँले के भन्नुभएको रहेछ भने जस्तो कन्यादान दिने बेलामा पनि विचार पुर्याउनु पर्छ, एकदमै राम्रो सुविचारित युवक आयो, यता केटा राम्रो छ भने दिइहाल्नुपर्छ, होइन भने झ्यालबाट भागेर खलासी ड्राइभरसँग जाला भनेर एउटा पेसामाथि नै अपमान गरेको जस्तो देखियो। मानव खलासी ड्राइभर भनेका चाहिँ मान्छे नै होइनन् जस्तो उनले अभिव्यक्ति दिएका छन्। उनले तल्लो स्तरको नागरिकको व्यवहार गरेको जस्तो भनेर अहिले सामाजिक सञ्जालमा उनको आलोचना भइरहेको छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो? के खलासी ड्राइभरसँग त्यो बिहा गर्नै नहुने भन्ने हो खगेन्द्र सुनारको मनसायमा?
राष्ट्रिय अन्तर्राष्ट्रिय इतिहास बोध नभएको, इतिहास नपढेका, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू होइन, म भन्छु यो सबै कुरा बोध नभएको, नेपालको संस्कृति धर्म परम्परा नष्ट भ्रष्ट गर्न, नेपालमा धनी साउजीहरू एलिट क्लासको वर्चस्व बनाउन, मजदुरहरूलाई, किसानहरूलाई, श्रमजीवीहरूलाई अनि त्यसपछि तल्लो वर्किङ क्लासलाई अपमान गर्न, उनीहरूलाई पिँधमा परेको वर्गलाई माथि उठाउने होइन कि झन् रसातलमा गाड्नको लागि खगेन्द्र सुनार जस्ता अत्यन्तै भद्दा कुरूप अभिव्यक्ति दिने मान्छे अहिले सामनेमा आएका छन्।
खलासी ड्राइभर पनि राजनीतिक प्रधानमन्त्री राष्ट्रपति भएको छन्।
तर्क कुतर्क गर्दै घरै गाईको मासु खान पाउनुपर्छ भनेर भन्दैछन्, मटन खाने कुरा गर्छन्, फेरि शाकाहारी पनि भन्छन्। शाकाहारी भएपछि त झन् मांसाहारी कुरा गर्नै सुहाएन, त्यो नर्क खस्ने लेभलकै पाप हुन्छ भन्ने कुरो उनले भुलेका छन्। तपाईँले ठिक भन्नुभयो, भेनेजुएलाका अहिले अमेरिका अपहरण गरेर लगिएका बलिया राष्ट्रपति निकोलस मदुरो पनि वान्स अपन अ टाइम ट्रकको खलासी थिए।
अमेरिकी नियन्त्रणमा रहेका राष्ट्रपति निकोलस मदुरो पनि खलासी नै रहेछन्। हो हो हो।
यो कुरा ख्याल गर्नुपर्छ। एउटा खलासी भविष्यमा ड्राइभर हुन सक्छ, ऊ देशको ड्राइभिङ सिटमा बस्न पनि सक्छ।
अनि अनि
एउटा खलासीलाई हामीले सम्मान गर्ने, मजदुर
होइन, खगेन्द्र सुनारको नजरमा त्यसो पुण्येश्वर खलासी भने चाहिँ मान्छे नै होइनन् भन्न खोज्छ।
मान्छे होइन भन्ने देखिएन।
हो, सहचालक पनि भन्न सक्थ्यो उनले राम्रोसँग।
त्यसकारण मलाई जहाँसम्म लाग्छ, अझ यो हाँसउठ्दो कुरो होला, देशभरिका ड्राइभर खलासीले अब यो पार्टीलाई बहिष्कार गर्नुपर्छ।
ए
जसरी गाईलाई माता सम्झिने अथवा गाई काट्नु हुँदैन भन्नेहरूले बहिष्कार गरिसके, त्यसै गरी खलासी ड्राइभर श्रमजीवीहरूले यो पार्टीलाई होइन, यिनको दिमागै छैन, पढेकै छैन, केही पनि छैन।
चालक सहचालक भन्दा पनि त हुन्थ्यो त होइन?
अनि अर्को कुरो, मतदानलाई कन्यादानसँग तुलना गर्न यिनलाई कसले अनुमति दियो? अस्ति आफूलाई खुब पढे लेखेको भन्ने एकजना वकिलले पनि पूर्वतिर यस्तै अन्टसन्ट कुरा गर्दै थिए। मतदान र कन्यादानमा धेरै अन्तर छ। मतदान भनेको विवेकपूर्वक गरिने चुनावमा छाप लगाउने दान हो।
हो।
कन्यादान भनेको आफूले जन्म दिएको सन्तानलाई अरूको पराएको हातमा सुम्पिएर नयाँ सम्बन्ध बनाउने कुरा हो।
मतदान बिग्रिए पनि देशै डुबिहाल्दैन एक मतदानले, तर कन्यादान बिग्रियो भने सर्वस्व हुन्छ। त्यसकारण कन्यादानसँग मतदान तुलना गर्ने हो। त्यसमा पनि ल उनकै कुरा मान्ने हो भने त कन्यादान जसरी गम्भीरतापूर्वक गरिन्छ, मतदान पनि त हाउडे हेरेर गर्नु भएन नि त, गम्भीरतापूर्वक गर्नु पर्यो। अनि त्यसपछि
होइन, खलासी ड्राइभर भनेर अपमान गर्नेलाई त दिने कुरै भएन होइन।
म भन्दैछु उनको त्यो भाष्य कथ्य हेर्नु न कसरी बोलेका छन्। तपाईँका कोही भोट माग्न आयो भने दिइहाल्नुहोस्, नभएपछि जसरी ड्राइभर खलासी फेरि छोरीलाई माग्न आएको राम्रो घरबाट माग्न आयो बेला दिनु भएन भने माथि झ्यालबाट हाम फालेर अनि ड्राइभर खलासी सब पहिला जाली भनेका छन्।
पहिला जाला त खतम हुन्छ भनिरहेछन् उनले, जिन्दगी बिग्रिहाल्छ भनेका छन् उनले।
हो, खतम हुन्छ भनेका छन्। एउटा कुरो त त्यो नारीमाथिको अपमान पनि हो।
हेर्नुहोस् त, ओहो।
नारीले प्रेम गरेर जाने कि ड्राइभरसँग जाने कि डाक्टरसँग जाने उनको छनौटको कुरा हो। अनि अर्को कुरो चाहिँ के भने नारी त्यति कमजोर हुन्छन्, ती चाहिँ बिक्री गर्न राखिएको होइन,
होइन, गाडी हाँक्न सक्नेले गाडीको सहचालक हुन सक्छ, देशकै चालक हुन सक्छन् नि त एक दिन, होइन?
बिक्री गर्न राखिएको गहना वस्तु हो नारी भने थपक्क सोकेसमा सजाएर राखेको झुम्राको पुतली हो, हर कसैलाई दिएर पठाउन।
अघि हामीले कुरा गऱ्यौँ।
त्यस कारणले गर्दाखेरि फेरि छोरी एकचोटि दिइन्छ अनि मतदान त प्रत्येक 5 वर्षमा दिइन्छ त, के भने आयो?
हो हो।
अनि कन्यादानसँग तुलना हुन्छ त मतदान? अर्कोचोटि स्वाद फेर्न सकिन्छ, पार्टी फेर्छन् मान्छेले। त्यसकारण यो वाहियात उल्फा कुरा गरिरहेका छन्। यो उटपट्याङ मान्छेलाई केही सिप लाग्दैन। अस्ति एउटा लाइनमा हिँडिरहेको थियो, दुई चारजना उसका पछि पछि थिए। अब डन आयो, डन शैलीमा साउथको भिलेन तरिकाले हिँडिरहेको थियो, मुखमा चाहिँ त्यो के चक्लेट सक्लेट चबाइरहेको थियो, चुसिरहेको थियो।
हो
एकजना मान्छे आएपछि स्वाट्ट निकालेर दियो भने बिचरालाई थाहै भएन, खाइदियो उसले।
हो।
त्यसरी जुठो खुवाउने बानी पनि रहेछ। यस्ता अत्याचारीहरू, यस्ता नेपालको धर्म संस्कृति परम्परा नष्ट गर्न आएका उल्फा कुरा गर्ने, उग्र कुरा गर्ने मान्छेलाई जनताले जमानत जफत गरिदिनुपर्छ।
यहाँनिर अब पत्रकार
साम्प्रदायिक जातीय लडाइँ मचाउने यिनीहरूको उद्देश्य छ।
हर्क साम्पाङले पनि हुन त उहाँको ओरिजिनल आइडी हो होइन, अलिकति कम फलोवर भएको आइडीमा एउटा विषय आएको छ। त्यहाँ चाहिँ उहाँले यो स्ट्याटससहित के लेख्नु भएको छ भने, उहाँको यो अलिकति पढेर सुनाउँछु म तपाईँलाई। जबसम्म तिमी सुन्दैनौ तबसम्म म भनेको भनेकै गर्नेछु, जबसम्म तिमी हेर्दैनौ तबसम्म म देखाएको देखाएकै गर्नेछु, जिद्दी नम्बर 1 हुँ म, माको जिउ छाडा भनेर उहाँले लेख्नु भएको छ। उहाँ त्यहाँनिर चाहिँ पोस्ट छ, राजीव खत्रीले 2025 सेप्टेम्बर 9, जति बेला जेनजी आन्दोलनको दिन थियो होइन, दोस्रो दिन, ए सेप्टेम्बर 8 सेप्टेम्बर 9 भनेको भदौ 24 गतेको दिन थियो। बालेनले नेतृत्व लिने आँट गरेनन् भने रविलाई जेलबाट निकालौँ भन्ने उनीहरूले अभिव्यक्ति दिएका छन्। पत्रकार भएर जेलबाट रविले तोडाउनु उनले यसरी स्ट्याटसबाट आह्वान गरेका थिए। हुन त पत्रकार होइन, प्रचारकारिता हो उनको पनि भन्छ हो।
त्यहाँ तल कमेन्ट पनि होला।
कमेन्टमा चाहिँ अब यहाँ के के लेखाएको छ भने, ज्वाला सङ्ग्रौलाले हामी नक्खु कारार पुगिसकेका छौँ भनेछिन् उनले फेरि।
रवि लामिछानेलाई नक्खुबाट छुटाउनको लागि नक्कली पत्र तयार गर्ने को हुन्? गृह सचिवको कनपट्टीमा काँधमा पेस्तोल राखेर कतै त्यो पत्र त तयार गरिएन। गृहमन्त्री भइसकेका व्यक्तिले त्यस्ता कृत्य पत्रको आधारमा नक्खुबाट बाहिर आएको अवस्था छ। हो, नक्खुबाट बाहिर आए अनि नक्खुबाट बाहिर ल्याउने पटकथा त पहिल्यै तयार रहेछ। अब हामीले यी मान्छे जो पछि रासपामा प्रवेश गरे यिनीहरूले कसरी जेल तोड्ने भन्ने योजना त बाहिरै बनाएर रहेछन् नि त। त्यही भएर पत्र तयार गरेर रहेछ। यो सब ढोङ, सब गैर कानुनी कारण, गैर कानुनी काम, जसको कारण कैयौँ अपराधीहरू छुटे। अहिले पनि समाज त्रस्त छ। 14,000 कैदीहरूलाई 15,000 कैदीहरू भगाइयो। अहिले पनि 5-7 हजार कैदी बाहिरै छन्, आधी कैदी आधी हतियार बाहिरै छन्। ती बाहिर आएर ठुल्ठुला अपराध गरे, कैयौँ मान्छे मारे, कैयौँ हत्या गरे, चौकी जलाउने तिनै हुन् अधिकांश, जेल ब्रेक गराउने तिनै हुन्। त्यसकारण त्यसको जिम्मेवारी त यिनीहरूले लिनुपर्छ। हो, हर्क साम्पाङज्यूले इङ्गित गरेको के हो भने तिमीहरूले यस्तो गोठ पालेर बसेका छौ जहाँ तिमीहरूको उम्मेदवारहरू नै जेल विद्रोह गर्ने, जेल तोड्ने काममा संलग्न छन्, जेलबाट कैदी भगाउने काममा संलग्न छन्, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, अनि संसद भवन जलाउने, व्यक्तिका सम्पत्तिमा आगजनी गर्ने, कारखानाहरूमा आगजनी गर्ने, भाटभटेनी जलाउने, नेपालको औद्योगिक क्षेत्र खरबौँ रुपियाँ नष्ट गर्ने कुरामा तिमीहरू नै छौ। त्यसकारण तिमीहरूलाई इतिहासले माफ गर्दैन भने हो त्यो।
हजुर, भने यसको अर्थ भनेको रवि लामिछानेको टिमभित्र यस्तै मान्छेहरू मात्रै छन् भन्ने सङ्केत हो उहाँको, होइन?
हो, तपाईँले देखिहाल्नुभयो फ्री तिब्बत मुभमेन्ट चलाउनको लागि मैले त बारम्बार भनेको छु, अब कि बार बालेन सरकार होइन कि अब कि बार बारबरा सरकार, बारबरा फाउन्डेसनको फन्डिङमा चल्ने सरकार, अर्थात् फ्री तिब्बतको लागि अगाडि बढ्ने सरकार। फ्री तिब्बत भन्नाले चाइना सेपरेट गर्ने, चाइनाबाट तिब्बतलाई अलग ल्याउनको लागि दलाई लामालाई नेपालमा ल्याउने, या हेडक्वार्टर स्थापना गर्ने, एमसिसीले पुगेन एसपीपी पास गराउने, त्यो पनि संसदबाट इन्डोर्स गराउने, अनि संसदमा पनि कस्ता सांसद पठाउने भने ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर, कुनै राजनीतिक चेतना नभएका, कुनै सुझबुझ नभएका, कुनै दीर्घकालीन सोच नभएका यस्ता हल्लुडहरू पठाएर नेपालको संसदमा पेन्डुलम गराउने, राष्ट्रिय सार्वभौम सत्ता खतरामा पार्ने यिनीहरूको ग्रान्ड डिजाइन छ। हो, त्यही अन्तर्गत चाहिँ नेपाललाई सम्पूर्ण रूपमा जेलेन्स्की पथमा लैजाने। बरु यसो गरे हुन्थ्यो नि, को बन्छ नयाँ जेलेन्स्की भनेर रियालिटी सो सुरु गरे पनि हुन्छ यिनीहरूले, होइन?
ए
किन चुनाव गर्नु पर्यो, किन खरबौँ रुपियाँ राज्यको नोक्सान गर्नु पर्यो?
हो।
अहिले देशलाई पुरै ब्ल्याक होलमा लान खोजिँदैछ, देशमा हिंसा मचाइँदैछ। अब मैले अस्ति पनि भनेको थिएँ, जसरी तेस्रोचोटि कब्जा भएको छ, पहिलो कब्जा भनेको सुशीला कार्कीले लुसिफरवादी बनेर विदेशी इसारामा जेनजीहरूको एजेन्डालाई हाइज्याक गरिन्। दोस्रो कब्जा भनेको बालेन शाहले रासपै कब्जा गरिदिए। अब सभापति बनेर त्यो पार्टीको संसदीय दलको नेता बन्न मात्रै बाँकी छ, रविलाई जेल पठाउन मात्रै बाँकी छ उनले। तेस्रो कब्जा भनेको अब चुनावमा कब्जा गर्लान्, बाक्सै कब्जा गर्न बेर छैन।
हो।
त्योभन्दा अगाडिको कब्जा गगन थापाले पनि काङ्ग्रेस र भाङ्ग्रेस बनाएर कब्जा गरे। त्यसकारण अब देशै क्याप्चर गर्ने, अहिले सम्पूर्ण सत्ता उनीहरूको कब्जामा छ। उनीहरूले प्रिय लाग्ने कुरा मात्रै तपाईँ बोल्न सक्नुहुन्छ, उनीहरूलाई अप्रिय लाग्ने कुरा बोल्यो भने भोलि हिटलरको नाजी सेनाले जस्तै तपाईँलाई करापज्याप गर्न सक्ने सिस्टम ल्याउँदैछ, अधिनायकतिर लाँदैछन् उनीहरू, डेमोक्रेसी समाप्त गर्दैछन्, नेपालको स्थायी संयन्त्र संरचना, पोलिटिकल इन्स्टिट्युसन र हाम्रो कल्चरल इन्स्टिट्युसन ध्वस्त पार्दैछन्, नेपालको क्रिस्चियनिटीकरण गर्दैछन्। क्रिस्चियनलाई हामी व्यक्तिगत रूपमा सद्भाव गर्छौँ, क्रिस्चियन धर्मावलम्बी, मुस्लिम धर्मावलम्बीलाई उनीहरूको स्वतन्त्रता छ। हामी किराँत, बोन, जैन, हिन्दू, बौद्ध सबै मिलेर बसेका छौँ, हितेरी मितेरी छ। तर जबरजस्ती धर्म परिवर्तन गर्ने यो खगेन्द्र सुनार जस्तो साम्प्रदायिक जातीय लडाइँ मचाउन खोज्ने मान्छे पेन्ट्रेसन गरिएको छ। अब झुट पनि कति हेर्नु त, त्यो स्वर्णिम वाग्लेले दिउँसो
होइन, उहाँले त अहिले मैले एमसिसी कार्यान्वयन गर्नु कुनै भूमिका खेलेको छैन भनेर बोले राजसभा उपसभापति स्वर्णिम वाग्लेले।
ए बाबा, अब लाटोला पनि यो कुरा थाहा छ कि राम्रो कान सुन्नेले 1.5 वर्ष अगाडि उनका भाइरल भएको भिडियो अहिलेसम्म पनि सोसियल मिडियामा यत्र तत्र सर्वत्र छाएका छन्। त्यो भिडियो कसैले भुलेका छैनन्। दिउँसै रात पार्ने गरी अचम्म गर्छन् वा तपाईँलाई म भिडियो प्रमाणै देखाइदिन्छु उनले अहिले के बोले। अहिले चाहिँ म नागरिक थिएँ भनेका छन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको मान्छेको हैसियत मन्त्री सोसरा हुन्छ, कसरी ऊ नागरिक हुन्छ? उनी त लाभको पदमा थिए, अनि मैले कसरी गरेँ भन्छन्। त्यतिखेर त छाती ठोकेर 51 मिलियन के अरे मिलियन्स डलरको युएस डलरको यत्रो प्याकेज प्रोग्राम ल्याइयो, यत्रो ग्रान्ट ल्याइयो भनेर उनले मैले ल्याएको भनेर गर्व गरेका छन्। ल सुनौ त यहाँ झुटको खेती, यसलाई भनिन्छ पोलिटिकल प्रेस्टिट्युसन, बौद्धिक वेश्यावृत्ति। पहिला डाक्टर बाबुराम भट्टराईलाई भन्थे, अहिले त्यो कमसेकम डाक्टर बाबुराम भट्टराई यिनी जस्तो टपरटुइया त होइन, जनयुद्धमा रिक्स बोकेर गएको। पछि डाक्टर बाबुरामले कम्युनिस्ट आन्दोलनमा देशप्रति धोकाधडी गद्दारी गरे, यिनको त एक पैसाको योगदान छैन। यति झुट बोल्ने रहेछन् यी मान्छे, यिनको झुटको पर्दाफास गर्ने भिडियो यही हेरौँ उनकै बोलीमा।
एमसिसी पास गरे कसले? काङ्ग्रेस र एमाले, माओवादीले होइन?
माओवादी त बाहिर नारा लाउँदै भित्र भोट हाल्दै।
म संसदमा थिएँ त्यति बेला। एमसिसी पास गर्ने काङ्ग्रेस, एमाले, माओवादी, अनि त्यो सबै भारी म स्वर्णिम वाग्ले एउटा चाहिँ नागरिकले बोकिदिनु पर्ने।
तपाईँ एजेन्ट हो रे नि त।
त्यो वाहियात कुरा हो, त्यो वाहियात कुरा हो। म च्यालेन्ज गर्छु।
पैसै पनि आएको होला मिलेनियम डेभलपमेन्ट प्रोजेक्टबाट, च्यालेन्जबाट।
हो, मिलेनियम च्यालेन्जबाट त हामीहरूले नै त्यसमा ठुलो मेहनत गरेका हौँ। 51 करोड डलरको ग्रान्ट नेपालको इतिहासमा अहिलेसम्म आएको थिएन।
यो भात खा मुखले बोल्या कि के खाएको मुखले बोल्या? पहिला चाहिँ हामीले नि मेहनत गरे आउँ, 51 करोड अमेरिकी डलर, 51 अर्ब नेपाली रुपियाँ भित्रिया छ होइन, 51 मिलियन अमेरिकी डलर भित्रिया छ, यो ठुलो सफलता भनेर पहिला आफै छाती ठोक्ने गगन थापा।
51 मिलियन अमेरिकी डलर होइन?
बरु गगन थापाले यति अनैतिकता देखाएको छैनन्।
यसको मतलब राजनीतिक रूपमा कि त यसको ओनरसिप लिनु पर्थ्यो होइन, जस्तो यसको बारेमा डिफेन्स गर्नु पर्थ्यो, अलिकति पनि पोलिटिकल मोरालिटी भएन नि।
हो।
अनि अर्को कुरा के बुझ्नमा आयो भने एमसिसीको भारी त कसैले बोक्न नसक्ने रहेछ। एमसिसी आफैमा सही रहन्छ नि त, नभए स्वर्णिमले छाती पिटेर यो सैन्य रणनीतिसँग जोडिएको छैन, इन्डो पेसिफिक स्ट्राटेजीसँग भनेर किन भन्न नसक्या? एमसिसीको सपोर्ट किन गर्न नसक्या? जबकि यो भित्राउने बेला त छाती पिटेर गर्व गरेका थिए। त्यसकारण दुईटा कुरा यसबाट अर्थ बुझियो। एउटा, यी मान्छेहरू भिडियोमा आएको कुरामा त यति धेरै ढाँटेर जनतालाई थाङ्नामा सुताउन सक्छन् भने यिनले अरू ढाँट्न के बाँकी होला? यिनीहरूले गुप्त रूपमा कतिसम्म नाजायज अनैतिक रचना गर्लान्। जस्तो तपाईँको मुकुल ढकालले भने ठिकै रहेछ नि त, त्यो बेलामा यिनीहरूले भारतीय दूतावासमा गएर नेपालको भुटानीकरण स्वीकार्छौँ, नेपाललाई सिक्किम बनाइदिन्छौँ, हामीलाई सत्तामा पुर्याइदिनु पर्यो, रवि लामिछाने र स्वर्णिम वाग्लेलाई भनेको कुरो उनले त्यहाँ भने, मैले लिफ्टमा आउँदा आपत्ति गरेँ भनेको कुरो त गलत रहन्छ जस्तो लाग्यो के। यति झुट बोल्ने रहेछ नि त स्वर्णिम वाग्ले, आफैले त्यस्तो बोलेको छ। विगतमा चाहिँ अमेरिकीहरूको दलाली गर्न एमसिसी ल्याएको भन्ने, अहिले चुनाव हार्ने डरले छेरभालो भएर भएको कुरा पनि होइन भन्ने यतिसम्म झुट बोल्ने, कतिसम्म लफाजी, बौद्धिक लफाजी भएको, के को बौद्धिक भन्ने यस्ता मान्छेलाई सामान्य नैतिकता छैन।
यहाँनिर अब मुकुल ढकाल राजसभाको पूर्व महामन्त्रीले समेत रवि बालेन र स्वर्णिमले हार्दा देशले जित्छ भनेर भन्नुभएको छ। रवि बालेन र स्वर्णिमले हार्नुपर्छ अनि देशले जित्छ भन्नुभएको छ, कसरी हेर्नुभयो?
यस्तो हो के, स्वर्णिम, रवि र बालेन एकदम ठिक भन्नुभयो, यो हामीले भनेकै हो।
रवि बालेन।
यिनीहरू त कतिसम्म अनैतिक भयो भने नि, यिनीहरूभन्दा त त्यो नवीना सिवाल खोइली धेरै नैतिक छिन्, यिनीहरूमा त्यति बौद्धिकता पनि देखिएन। नवीना सिवाल खोइलीले त कडा रूपमा भने पनि आफ्नो मत राखेकी छिन्, देशलाई माया गरेकी छिन्। कमसेकम नवीना सिवाल खोइलीले रवि लामिछानेले जस्तो देशको नागरिकता त्यागेर अमेरिकी नागरिक भएका छैनन्, एमसिसी जिन्दाबाद भनेकी छैनन्, अनि त्यसपछि सिंहदरबार आगो लगाउने बालेनको जस्तो स्क्रिप्ट लेखेकी छैनन्, अनि सुदन गुरुङले जस्तो सिंहदरबार जलाइन्छ हजारौँ पनि बनाइन्छ भनेर छाती पिटेकी छैनन्। यिनीहरू त्यति धेरै अनैतिक भए। यिनीहरूभन्दा त राजेन्द्र खड्की बेटर भए के बरु। राजेन्द्र खड्कीले गाली गर्छन् हामीलाई, के के गर्छन्, तर यो देशको नागरिकता त बेचेका छैनन् नि, आत्मा बेचेर त खाएका छैनन् नि। हो, राँगो ढालेको कुरो सुनाउँछन्, राति एन्जाइटी डिप्रेसन भएकालाई रमाइलो गर्छन्, नयाँ भेलो बाजेको अवतारमा आउँछन्, बेग्लै कुरा हो। त्यही भएर मैले भनेको यो रिमा विश्वकर्मा पनि खुइली जति पनि नैतिकता नभएकी मान्छे रहेछन्, कहिले कसको प्रशंसा गर्छन् कहिले कसको। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने मुकुल ढकाललाई एक एक कुरा थाहा छ, त्यही भएर झुटको महानायक भनेका छन्। अब त्यो ब्यान्डेज काण्डले सब कुरो खोल्यो, क्यामेरा फिलिप गरे भनेर नाटक गरेर हुन्छ।
ए होइन, फिल्मै हो भन्ने कुरा आयो नि त।
तरिका देख्ने मान्छेले मलाई भनिसके घाउ नै छैन भने जनकपुर
ए त्यो ब्यान्डेजबाट कता हो भन्ने भन्दा पनि तिनको घाउ नै छैन, त्यो स्टन्ट गरे हो भन्ने चाहिँ प्रधान विषय हो।
ल रवि लामिछानेले घाउको फोटो ल्याउनु त हुन त घाउको फोटो पनि बनाउन सकिन्छ, अहिले के ठुलो कुरा हो।
त्यसो भए
घाउ के हो त्यसको मेडिकल रिपोर्ट पनि ल्याउन सकिन्छ।
ए
यहाँ त नैतिक
होइन, ए भनेपछि रवि लामिछाने चोटै लागेका छैनन्, त्यो लागेको नहुन सक्छ।
चोट नलागे व्यक्तिले नक्कली मेडिकल रिपोर्ट पनि ल्याउन सक्छ, नक्कली घाउ पनि देखाउन सक्छ, सब गर्न सक्छ। तर इनफ्याक्ट उनलाई घाउ लागेको भए सुन्नुहोस्, उनले आराम गर्थे, यतिन्जेलसम्म ब्यान्डेज खोलिसक्थे।
होइन, यहाँकै कुरा गर्दाखेरि त हो हो त्यो खोयाङ खोयाङ पारेर हिँड्ने थिएन होइन।
ए किलोमिटरका किलोमिटर खगेन्द्र सुनारलाई पनि जित्छौ जसरी त्यो तालमा हिँडिरहेका छन्, हाहाकार गरिरहेका छन्। अब फेरि उनीहरू जहाँ गयो त्यहाँ क्यारम बोर्ड उनीहरूको नीति रहेछ, क्यारम बोर्ड खेलिहाल्ने। अब हुन त यिनीहरूले जुवा खेलिरहेको मान्छे, तास खेलिरहेको मान्छेको बिचमा गयो भने त्यही खेल्लान्, रक्सी खाएको मान्छेको बिचमा गयो भने रक्सी खालान्। यिनीहरूको प्रशिक्षण स्कुलिङ के रहेछ भने जहाँ जाँदा पनि भाषण गर्दा चाहिँ रवि लामिछाने र बालेन शाह यहाँ भाषण गर्न आउनुहुन्छ भनेर भन्नु है भने रहेछ।
ए
अनि जहाँ जाँदा पनि जनावरको नाम लिएर भोट हाल्नु भन्नु भनेर नीति रहेछ। अब अस्ति मैले यसो हेरेँ त्यो के अरे मने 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 म्या ल है बाख्रा पाठा भोट हाल है, कुखुरा भाले भोट हाल है भनेर आशिकाले भनिन्। यो भोल सुधार हुन्छ भने त अर्कोले गएर तपाईँको हरिणसँग भोटमा आएछ, फेरि अर्कोले गएर अहिले फेरि अर्कोले गएर पुतलासँग, सुदन गुरुङले पुतलासँग आयो।
फेसबुकमा भोट माग्दैछन् एउटाले फेरि।
अब सोभिताले फेरि गोपीकृष्ण कौ सुगासँग भोट मागिरहेकी छिन्। भन्नाले यस्तो नेपाली जनताको संवेदनामाथि खेल्ने। अनि सोभिता गौतमलाई अघि हामीले भन्दै थियौँ नि, एक्जिट पोलको कुरा गर्दै थियौँ नि, हो एक्जिट पोल गरेर सोभिता गौतम जो गुगलमा जितेको देखाइए पनि भूगोलमा हार्ने निश्चित छ। उनलाई किन यो माथि शिर चढाइयो? काठमाडौँमा त्यो सेतो पार्टीको नैतिकता थियो भने काठमाडौँमा उनले जनतालाई किन धोका दिइन्? जितेको ठाउँमा एकचोटि मुख देखाउन गएनन्, त्यहाँ जनताले राम्रोसँग चिनेका पनि छैनन्।
होइन, त्यहाँ गुनासो के गरिरहेछ भनेर उनले किन हाइलाइट गरेनन् होइन?
हो, त्यही भएर मैले भन्न खोजेको कुरा के भने यो कताबाट टप्किएका एलियन जस्ता मान्छे जो कसको नाति हो नातिनी हो, कसको छोरा हो छोरी हो, यसको तीन पुस्ते के हो, यिनीहरू के गर्थे थाहा नपाइकन हाउडे टाइपका मान्छेहरू, मोबाइल व्यापारीहरू, विभिन्न धन्दा सेठहरू, विभिन्न ट्यापे मुन्द्रे गजडी भङ्ज्याहरूलाई भोट हालेर जिताउने मूर्खता नगरौँ। र अर्को कुरो म तपाईँलाई भन्छु, एकचोटि हेरौँ न भन्ने कुरोले देश अहिलेसम्म बिग्रिया हो। फेरि अर्कोचोटि अर्को झिल्के आउँछ, फेरि हामी बहकिने, फेरि अर्को गजेडी नसडु नसालुलाई हामी विश्वास गर्ने, यो हुँदैन। देशलाई अभूतपूर्व सङ्कटमा यिनीहरूले लगे, यिनीहरू एसपीपी पास गर्दैछन्, यिनीहरू भ्रष्टाचारको जगमा उभिया छन्। ए बाबा, रवि लामिछानेमा त्यत्रो नैतिकता छ भने दुई तिनवटा काम अहिले तत्काल गरौँ त। एउटा, उनले त्यो ब्यान्डेज खोलेर उनको घाउ रियल रूपमा जनताको बिचमा देखाउनु त के हो, कुन घाउ कुन गोडामा लागेको के हो, अनि हामी पत्याउँछौँ।
होइन, एआईको कुरा गरिराख्दाखेरि पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि शेरबहादुर देउवाको घरमा जेनजी आन्दोलन क्रममा भेटिएको पैसा, त्यो जलेको पैसा चाहिँ एआई हो भन्नुभयो, उहाँले पनि ढाँट्नुभयो जस्तो देखियो नि होइन र?
त्यो मलाई थाहा भएन, त्यो अब एआई भनेर कतिले भनेका थिए, तर त्यो रियल पनि होला, तर प्रचार गरिए जस्तो ढुकुटीका ढुकुटी राखेको चाहिँ होइन। फेरि शेरबहादुर देउवाको एउटा सिम्पल कुरा के हो भने उनको घरमा 2-3 लाख रुपियाँ जहिले पनि हुन्थ्यो, माग्न जाने बाँड्थे रे उनी काङ्ग्रेस कार्यकर्तालाई।
हो,
त्यही 2-3 लाख मध्येको जल्यो होला के होला, कति लाख कति करोड थियो, त्यो पनि मलाई सरकारको विषय भएन, त्यो त सम्पत्ति शुद्धिकरण र सम्बन्धित सरकारवाला निकायको कुरा हो। अब यहाँनिर तपाईँको रवि लामिछानेले पहिला खुट्टा सार्वजनिक गर्नु पर्यो होइन, खालि भिक्टिम कार्ड खेलेको छ।
ए घाउ देखाउनु पर्यो
पहिला गगन थापा मटन काजी हुनु अगाडि बम काजी थिए, त्यस्तै नक्कली बमको विस्फोट भयो भनेर छर्रा लागेको देखाएर हिँडिरहेको थिए। खोइ अब उनले दाहिने हातको प्लास्टर र देब्रेमा सार्दा पनि जनताले ओहो गगन स्वास्थ्य लाभको कामना भनिराखे। रवि लामिछानेको घाउ नै छैन तैपनि काम्रो बाँधेर प्लास्टर बाँधेर हिँडिरहेका छन्, जनतालाई बेवकुफ बनाएका छन्। यति सानो कुरा मात्रै यस्तो झुटझाट गर्छन् भने यिनीहरूले हार्नु अनिवार्य छ। देशलाई जिताउने हो भने एमसिसीका दलाल, एसपीबीका दलाल, भ्रष्टहरू, सिंहदरबार जलाउने, संसद भवन जलाउने, जनतालाई पुरै तपाईँको गुम्बामा राख्ने अराजनीतिक खल्लीबल्लीहरूलाई पराजयको पापा खुवाउनुपर्छ, झापाबाट पनि मजासँग लखट्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो तपाईँले के ख्याल गर्नुहोला भने यिनीहरूमा राजनीतिक चेतना पनि छैन, सामान्य सुझबुझ पनि छैन, योगदान पनि छैन, जिम्मेवारी बोध पनि छैन। यिनीहरू जनताको प्रतिनिधि पनि होइनन्। यिनीहरू अर्कै उद्देश्यका साथ नेपाली देखिने अनुहार, देखिने नेपाली अनुहार तर विदेशी आत्मा भएका खतरनाक मान्छे हुन्। यिनीहरूले जेसुकै जलाइदिन सक्छन्, देश तबाह गर्न सक्छन्। होसियार होसियार होसियार, यिनीहरूले देश बर्बाद बनाउँदैछन्, नयाँ जेलेन्स्कीको अवतारमा आउँदैछन्। र तपाईँले अघि एउटा कुरा सङ्केत गर्नुभयो कि वास्तवमा त्यो कुरा निकै महत्त्वपूर्ण छ। अब यहाँनिर पुरै मिडिया उनीहरूको पक्षमा छ, खनिएको छ। अब तपाईँले चाहिँ बालेन शाह वा रविले हार्ने सङ्केत देखियो भनेर भिडियो राख्ने बित्तिकै त्यो हटा भन्छ, तर बालेन शाहले जितिसके के गरिसके भनेर त्यो वाहियात कुराहरू जब मिडियामा ल्याइन्छ त्यसलाई प्रचार प्रसार गरिन्छ। अब स्वर्णिम वाग्ले नेता रे, अब बाबुराम भट्टराईलाई यही राष्ट्रघाती भविष्यका विधेयकहरू पास गर्नको लागि शीतल निवासमा रामचन्द्र पौडेलको ठाउँमा लगिँदैछ अथवा त्यहाँ सुशीला कार्की लगिँदैछ। खतरनाक ढङ्गले देश कब्जा गर्ने ग्रान्ड डिजाइन अन्तर्गत काम भएको छ। र यिनीहरू बङ्गलादेशको जसरी बिएनपीले त्यहाँ ल्यान्डस्लाइड भिक्ट्री ठुलो विजय हासिल गरेको छ, तारिक रहमानको पार्टी, त्यो बेगम खालिदा जिया जो 2025मा बितिन्, उनको पार्टी बङ्गलादेश नेसनलिस्ट पार्टीले ल्यान्डस्लाइड भिक्ट्री गरेको छ। हो त्यो पार्टी जस्तै नेपालमा पनि स्थापित परम्परागत पार्टीले आफ्नो कमजोरीहरूको धुलो टकटक गर्दै अगाडि बढ्दा कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यू, नेपालको भूगोललाई माया गर्ने, हमेसा नेपालीलाई माया गर्ने हर्क साम्पाङज्यू जस्ता पात्रहरूलाई खबरदार बुलडोजर चलाएर पेलपाल झेलझाल ठेलठाल गरेर जनताले जिताउन खोजेको अवस्थामा पनि हराउने प्रपञ्च नहोस्।
यहाँनिर। अब रासपाको एजेन्डा, भिजन, लक्ष्य, गन्तव्य के हो भनिराख्दाखेरि नागरिकसँग रासपाको करारपत्र भनेर हिजो होइन आइतबार चाहिँ रासपाले बाचापत्र सार्वजनिक गर्यो।
जसमा मुख्य मुद्दाहरू के छ भने 5 वर्षभित्र हामी सरकारमा जान पायौँ भने 12 लाख रोजगारी सिर्जना गर्छौँ, नयाँ रोजगारी। प्रति व्यक्ति आय अहिले 1400-1500 छ नेपालीको, $3000 पुर्याउँछौँ। कुल ग्रास्त उत्पादन अहिले 40-45 अर्ब छ, 100 अर्ब डलर पुर्याउँछौँ। जन्मदेखि मृत्युसम्म एक्लै सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छौँ। 15,000 मेगावाट विद्युत जडित क्षमता पुर्याउँछौँ। 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग बनाउँछौँ। सरकारी कार्यालयमा कतै पनि लाइन बस्नु नपर्ने अवस्था ल्याउँछौँ। विदेशमा बस्ने नेपालीलाई अनलाइन मताधिकार प्रयोग गर्छौँ। 2046 सालदेखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्छौँ भनेर भन्नुभएको छ भनेर रासोपाले यो बाचापत्र सार्वजनिक गरेको, कसरी हेर्नुभयो?
अब यो यिनीहरूले चाहिँ कन्ट्र्याक्ट पेपर भन्दा रहेछन्, बाचा पत्र भन्छन्। यो झुटो बाचा पत्रले जनतालाई धोका दिने हो। यो त सब भन्ने कुरा न हो, टाइपले विदेशमा लेखिएर यहाँ प्रिन्ट गरिएको यो बाचा पत्रको अर्थ छैन। यिनीहरूको बाचा पत्रको धोती त त्यहाँ खुस्कियो जतिखेर रवि लामिछानेले योभन्दा अगाडिको चुनावमा के बाचा गरेका थिए पब्लिकसँग, 100 दिन, सिर्फ 100 दिनभित्र विदेशबाट नेपालीहरू ल्याउनेछौँ भने पछि टिकट काट्न आउनु भने यिनीहरूका बाचाहरू भाँडमा जाओस्, यिनीहरूले केही पनि गर्दैनन्।
हो
र यिनीहरूले वास्तवमा अहिले देशमा तपाईँ हेर्नुहोस् कस्तो डिस्क्रिमिनेसन छ, विभेद कस्तो छ, त्यो यिनीहरूले बुझिरहेका छैनन्।
हो
नेपालको भू राजनीति यिनीहरूलाई थाहा छैन, कसरी पर क्यापिटा इन्कम बढाउने भन्ने यिनीहरूको कुनै भिजन पनि छैन, मिसन पनि छैन, लक्ष्य पनि छैन। यो कुन सिद्धान्तद्वारा चाहिँ यो बाचापत्र लागू हुन्छ? उनीहरू हुन् नवउदारवादी। नवउदारवादीको बाचापत्रले समाजवादी कार्यक्रम हासिल हुन्छ, जनतालाई बेवकुफ बनाउने, काशी जानको लागि कुत्तीको बाटो हिँडेर हुन्छ, काशीकै बाटो हिँड्नुपर्छ।
यो कुनै कारण हुँदैन, यो सस्तो प्रचारबाजी हो।
उनीहरू सिद्धान्त त रङ बक्समा छन्, नवउदारवादी हुन्, लिबरल डेमोक्रेसीको कुरा गर्छन्, तर अटोक्रेटिक सिस्टममा विश्वास गर्छन्।
होइन, 12 लाख नयाँ रोजगारी सिर्जना गर्छौँ भन्छ।
अहिले 12 लाख नयाँ रोजगारी सृजना गर्नको लागि अहिले दिनौँ मान्छेहरू एयरपोर्टबाट विस्थापित भइरहेका छन्। रासोपाप्रति आशा थियो भने त्यो युवाहरू जान्थे। 12 लाख रोजगारी सृजना गर्न त औद्योगिक पुँजीवाद अर्थात् प्रगतिशील पुँजीवाद, समाजवाद उन्मुख पुँजीवादको विकास गर्नुपर्छ। यिनीहरू छन् WTO, world ब्याङ्कमा आत्म परनिर्भर। यिनीहरूले विदेशी माल मत्ता ल्याएर यहाँ एजेन्टगिरीको काम गर्ने हो। देशको कल कारखाना ध्वस्त बनाउने चिन्तनलाई निरन्तरता दिने रामशरण महतको स्कुल अफ थटका उत्पादनहरूले 12 लाख रोजगारी सिर्जना गर्न सक्छन्। रवि लामिछानेले विदेशबाट नागरिक ल्याउँछौँ भने होइन, खै त विदेशमा गएका गई छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको यो झुटो बाचापत्र फेरि कन्ट्र्याक्ट पेपर रे, दलाल हुन् यिनीहरू, ठेकदार हुन् कन्ट्र्याक्ट पेपर सार्वजनिक गर्न। त्यस कारणले गर्दाखेरि यो झुटो बाचा पत्रको रसमा भुलिनु हुँदैन। यो भनेपछि हरिणलाई टिङ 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 घन्टी बजाएपछि ऊ टक्क अडिन्छ, त्यसपछि सिकारीले गोली हानेर मार्छ।
मान्छे रासोपाको बाचापत्रको कुनै अर्थ छैन पुनः।
हो, रासोपा आफै भ्रष्टाचारको जगमा खडा भएको छ। त्यो पार्टीले प्रि इलेक्सनको नाउँमा, प्राइमरी इलेक्सनको नाउँमा म्यासिभ भ्रष्टाचार गरेको छ। त्योसँग सिद्धान्त छैन, सोच छैन, भिजन छैन, दृष्टिकोण छैन, दर्शन छैन, अनि त्यसले कसरी देश बनाउन सक्छ? त्यसकारण यिनीहरू त मुकुल ढकालले ठिकै भने अब नेपालमा एउटा ब्ल्याक लिस्ट बनाउनुपर्छ। यो लुसिफरवादीहरू को को हार्नुपर्ने हो, यिनीहरू नहारिकन अब मलाई लाग्छ यसपटक तनहुँ, चितवन सबै ठाउँले आफ्नो कोर्स करेक्सन गर्छ।
होइन, झापा 5 पनि रासोपाको क्षेत्रीय नेता भरत खनाल एमालेमा प्रवेश भन्ने कुरा आयो झापा 5मा, कसरी हेर्नुभयो यसलाई?
होइन, अब त्यहाँ त मैले भनिहालेँ मिडिया कब्जा गरेका छन्, अल्गोरिजम मार्फत उनीहरूले भ्रम फैलाएका छन्, पुरै मान्छेको ब्रेन वास गरेका छन्, कर्पोरेट मिडिया, सोसियल मिडिया कब्जा गरेका छन्, तर जनता बालेनलाई जिताउन तयार छैनन्। त्यही भएको हुनाले भूगोलमा केपी शर्मा ओलीज्यू बडो बलियो हुनुहुन्छ झापामा, त्यहाँ उहाँले जित्नुहुन्छ। सुनसरीमा हर्क साम्पाङजी बलियो हुनुहुन्छ, तर गुगलमा चाहिँ कसलाई जिताउने कोसिस हुँदैछ, जिताइराखिया छ। बङ्गलादेशमा जारालाई जिताए जस्तै, भारतमा कन्हैया कुमारलाई जिताए जस्तै कसलाई जिताउन खोजिँदैछ? बालेनलाई। तर भूगोलमा फेर इलेक्सन भयो, बाक्सा साटिएन भने पैसाको खोलो बगाए पनि केही गरे पनि केपी शर्मा ओलीज्यूलाई हराउन सकिँदैन।
हर्क र बालेनलाई कसरी तुलना गर्नुहुन्छ? हर्क साम्पाङ रोज्नुहुन्छ कि बालेन शाह रोज्नुहुन्छ तपाईँले?
ए बाबा, कस्तो व्यक्तिको तुलना कस्तोसँग गर्दै हुनुहुन्छ तपाईँ? यो त हर्क साम्पाङज्यूप्रतिको ठाडै अन्याय भएन र? च्याङकाइसेक र माओ सेतुङमा को राम्रो भनेर सोधे जस्तो हो। बीपी कोइराला र सूर्यबहादुर थापामा को उचित भनेर सोधे जस्तो हो। मदन भण्डारी र कमल थापाको तुलना गरे जस्तो हो। यो तुलनै हुँदैन। अतुलनीय व्यक्ति हो हर्क साम्पाङ। फेरि पनि म दोहोऱ्याउँछु, कहाँ हिरा जस्तो हर्क साम्पाङ, कहाँ किरा जस्तो बालेन शाह। बालेन शाह त लार्भा प्युपा हुँदै पुतली बन्न धेरै बाँकी छ, भर्खर उनको जीवन चक्र सुरु भएको छ। हर्क साम्पाङ भनेको त हिलो दुलो चटाइमा गुद्रीमा बसेर देशलाई माया गर्ने, देशको रूपान्तरणको लागि अगाडि बढेको एउटा समाजवादी चिन्तन लिएर अगाडि बढेको मान्छे कहाँ काठमाडौँलाई व्यवहारिसे बनाएर लाखौँ लाख गरिब खेदेर अनि धेरैलाई रुवाएर घर भत्काएर हिँडेको बालेन शाह बनाउनेवाला हर्क साम्पाङ, भत्काउनेवाला बालेन शाह तुलनै हुँदैन। महाकवि देवकोटा र तपाईँको दीपक मनाङ्गेको तुलना हुन्छ, त्यस्तै हो, यो तुलना गर्नु हुँदैन।
हस्, धन्यवाद पुण्य sir.
Thank you.